Hello everyone, hope you all are fine. आजको रेसिपी चिकन रोस्ट बनाउने सबैको घरमा आफ्नै तरिका हुन्छ। मैले हजुरहरूको लागि मेरो परिवार पाहुनाहरू प्राय सबैलाई मनपर्ने नेपाली स्टाइलको चिकन रोस्ट रेसिपी लिएर आएको छु। यो चटपटा अमिलो पिरो रोस्ट हजुरहरूलाई पनि पक्कै मनपर्नेछ। सो गाइज, बी फुडी विथ रुबीमा फेरि पनि यहाँहरू सबैलाई स्वागत छ। हजुरहरूकै लागि नयाँ नयाँ रेसिपी लिएर आउने गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर अनि भिडियोलाई मन परेमा लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरेर मेरो मेहनतलाई अझ हौसला दिनुहोला। आउनुहोस् रेसिपी सुरु गरौँ। सबै इन्ग्रिडियन्ट्सहरू मेजरमेन्टसँगै तल डिस्क्रिप्सन बक्समा पनि लेखिदिएको छु, हेर्नुहोला। सुरुमा त मासु म्यारिनेटिङकै कुरा आउँछ, तर आज मैले मासुलाई मरमसलाहरू भन्दा सिम्पल पाराले म्यारिनेट गरेर देखाउने छु। यहाँ मैले लिएँ 1.5 केजी मासु। यसलाई मैले राम्ररी पखालेर यसरी चिरा लगाएर लिएको छु। हजुरहरूले चाहिँ नर्मल पिस लिनुभयो नि हुन्छ। मासुलाई चाहिँ यसरी अब डुब्ने गरी चिसो कि त नर्मल पानी हाल्ने, त्यसमा चाहिँ 1 चम्चा नुन, 1 चम्चा मरिचको धुलो, 7-8 वटा पुदिनाको पत्ता अनि आधी कागतीको रस हाल्ने। पुदिनाको पत्ताले चाहिँ एकदम राम्रो फ्लेभर दिन्छ। मैले चुडेर हालेको छु, हजुरहरूले पिसेर पेस्ट बनाएर पनि हाल्न सक्नुहुन्छ। यो म्यारिनेटिङ स्टेप चाहिँ मासुभित्रबाट कतिको जुसी फ्लेभरफुल हुन्छ भनेर एकदमै जरुरी हुन्छ। अरू केही नभए पनि नुन पानीमा मात्रै भए पनि मासुलाई चोपेर राख्नुभयो भने भित्रबाट एकदमै सफ्ट हुन्छ। यसलाई चाहिँ अब एटलिस्ट 2 घन्टा चाहिँ म्यारिनेट हुन दिनुहोस्। रातभर राख्नुभयो भने अझ राम्रो हुन्छ। मैले चाहिँ यसलाई 4 घन्टा जति म्यारिनेट हुन दिएको छु। 4 घन्टापछि चाहिँ मासुले पानी एब्जर्ब गरेर भित्रबाट सफ्ट जुसी भइसक्नेछ। अब यो पानीको काम सकियो। लगभग 4-5 चम्चा जति पानी बचाएर चाहिँ अरू चाहिँ तरकारी सबै फालिदिनुहोस् र यसमा अब 2टा अन्डा राख्दैछु। यसलाई पनि अब साइडमा राखेर चाहिँ बटुकामा म ड्राई इन्ग्रिडियन्ट्सहरू राख्दैछु। त्यसको लागि चाहिँ 2/3 कप मैदा, 1/3 कप कर्नफ्लोर, यो दुवै छ भने दुवै हाल्नुहोस्, नत्र 1 कप मैदा मात्र कि त 1 कप कर्नफ्लोर मात्र हाल्न पनि सक्नुहुन्छ। अरू धुलो मसलामा मैले लिएँ खुर्सानीको धुलो, मरिचको धुलो, लसुनको धुलो, अदुवाको धुलो। यो लसुन अदुवाको धुलोको साटो पेस्ट राख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी ओरिगानो पनि लिएको छु। यो ओरिगानोको साटो अरू हर्बहरू हाल्नुभयो हुन्छ, यसले एकदमै मिठो टेस्ट दिन्छ। र थोरै बेसार अनि स्वाद अनुसार नुन। नुन चाहिँ हामीले अगाडि पानीमा पनि हालेको हुन्छौँ, अहिले धेरै राख्नु चाहिँ हुँदैन। अब यो सबै मसलाहरूलाई चाहिँ यो मैदाहरूमा मजाले मिक्स गर्दैछु। हजुरहरूले यो ड्राई इन्ग्रिडियन्ट्सहरू सिधै मासुमा हाल्न पनि सक्नुहुन्छ। मैले यसरी मिक्स गर्नुको लागि छुट्टै हालेको हो। यसो गर्दाखेरि चारैतिर मजाले फिजिन्छ। अब यसलाई मासुमा राखेर एकदम राम्रोसँगले मोल्नुपर्छ। इन्ग्रिडियन्ट्सहरू चाहिँ झन्डै झन्डै केएफसी चिकनको जस्तो छ। केएफसी चिकन रेसिपी च्यानलमा मैले अलरेडी सेयर गरिसकेको छु, तर यो पाराले रोस्ट बनाउँदा सजिलो र छिट्टो हुन्छ, मिठो त हुने भइ नै हाल्यो। यतिखेर हामीले यसलाई मोलमाल पारेर म्यारिनेट हुन छोड्नु पर्दैन, सिधै फ्राई गर्ने हो। यो मोल्नु अघि नै फ्राई गर्न तेल बसाल्नु भए हुन्छ, या त मिक्स गरिसकेपछि साइडमा राखेर तेल बसाउनुहोस्। तेल चाहिँ तातो हुनुपर्छ, तर धुवा निस्किने चाहिँ होइन। यसरी ब्याटर एक थोपा हाल्दाखेरि चाँडै माथि तैरिन आइहाल्दा प्यानमा अटे जति बिस्तारै एक एक गरी मासुको पिस राख्ने, प्यानलाई धेरै ओभर क्राउड नबनाउने। फ्राई गर्दा तेलको टेम्परेचर एकदमै जरुरी हुन्छ। राम्ररी तातिएको छैन भने चाहिँ ब्याटरले तेल एकदमै धेरै सोस्छ अनि धेरै तातिएको छ भने पनि बाहिरी भाग चाहिँ डढिहाल्छ र भित्र काँचै हुन्छ। त्यसैले तेलको सही टेम्परेचर एकदम इम्पोर्टेन्ट हुन्छ। अब यो एक साइड 8 मिनट जति फ्राई भएपछि चाहिँ साइड चेन्ज गरेर अर्को साइड अर्को 8 मिनट जति फ्राई गर्न दिने। एउटा ब्याच पाक्न लगभग 17-18 मिनट जति लाग्छ। त्यसपछि चाहिँ राम्रोसँग तेल तर्काएर यसरी एउटा टिस्यु पेपरमा सबै निकाल्ने। चिकन रोस्ट रेडी भयो। यसलाई मैले होममेड टमेटो केचपसँग सर्भ गर्दैछु। यो असाध्यै मिठो भएको छ। अब यो रोस्टलाई नेपाली ट्विस्ट दिनको लागि यहाँ मैले 4टा टमाटरलाई पोलेर लिएको छु। हजुरहरूले उसिनेर लिन पनि सक्नुहुन्छ। यो पोलेको टमाटरलाई चाहिँ पिसेर यसरी एउटा बटुकामा राखेँ। यसमा अब एड गर्ने 1 चम्चा जति मरिचको धुलो अनि थोरै कसुरी मेथी पनि राख्दैछु। यसले एकदमै मिठो स्वाद दिन्छ। छ भने राख्नुहोस्, छैन भने चाहिँ अरू हर्ब हाल्न पनि सक्नुहुन्छ। अब यसमा 2 चम्चा जति चिल्ली फ्लेक्स पनि राख्दैछु। हजुरहरूले सुकेको खोर्सानीलाई कुटेर हाल्न पनि सक्नुहुन्छ। पिरो चाहिँ आफ्नो टेस्टको हिसाबले राख्नुहोला। अब आधी कागतीको रसलाई पनि निचार्दैछु। यहाँ अमिलो पनि हजुरहरूले आफ्नै टेस्टको हिसाबले हाल्नुहोस्।
अब हरियो प्याजको पत्तालाई पनि मसिनो काटेर राख्दैछु र यहाँ 4 चम्चा जति काँचो तोरीको तेल पनि राख्दैछु। तोरीको तेलले एकदमै मिठो स्वाद दिन्छ। स्वादअनुसार नुन हालेर अब सबैलाई एकदम मजासँग मसला सबैतिर लाग्ने गरी मोलिदिने। अब यो मिक्सचरमा चाहिँ अघिको रोस्टलाई राखेर हरेक पिसमा राम्ररी मसला अचार लाग्ने गरी उल्टाइ पोल्टाइ मोलिदिनुहोस्। यो रोस्टको टेस्ट कम्बिनेसन एकदमै मिठो भएको छ। यसरी अचारमा मोल्दा पनि यो रोस्ट लगभग 45 मिनटसम्म क्रिस्पी नै रहनेछ। अमिलो पिरो साथै क्रिस्पी लेयर अनि भित्रबाट मासु चाहिँ सफ्ट एन्ड जुसी। यो नेपाली स्टाइलको चिकन रोस्ट चाहिँ यम्मी टेस्टको भण्डार भएको छ। सबैतिर राम्रोसँग कोटिङ भएपछि चाहिँ यसरी प्लेटमा निकाल्दैछु। हजुरहरू पनि यो सजिलो छिट्टो मिठो रेसिपी बनाएर अवश्य ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई रेसिपी पक्कै पनि मनपर्नेछ। भिडियोलाई प्लिज लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। See you next time with new recipe. Till then, have a good time. Bye bye.